र साथीहरू, आज म यो खेतमा धान छर्न आएको छु। यो हाम्रो ठुला खेत हो र थोरै बादल लागेर यो दृश्यहरू अलि हामीले देख्न सकेका छैनौँ, माथिसम्मका गाउँका दृश्यहरू। र यसलाई हामीले ठुला खेत भन्छौँ। र यसमा चाहिँ हाम्रो पर्फेक्ट झार छ होइन, र योभन्दा यति ठुलो हुनुपर्छ। यसमा चाहिँ हामीले जति चाहेको त्यो नै बराबर छ, तर अझ थोरै ठुलो भइदिने भने यो अझै राम्रो सक्सेस हुन्थ्यो होइन। तर यतिकोमा र अरू ठाउँहरूमा पनि उम्रिसक्यो धान। र अहिले हामीले यसमा चाहिँ धान छर्दैछौँ। लगभग झार मारेको 5-6 दिन भइसक्यो र बिचमा पानी आएको हुँदा हामीले अलि ढिला भइसक्यो छर्नलाई। तर यति बेला हामीले यो अहिले असारको तपाईँको 24-25 गतेतिर हामीले यसमा आज धान छरिरहेका छौँ। यति बेला छरेको धान यदि हाम्रो चाहिँ यो खेतहरूमा सफल भयो भने हामीले यी खेतहरूमा सजिलैसँग धान उत्पादन गर्न सक्छौँ। किनभने यति बेला मात्र बल्ल हाम्रो झारहरू एकदम ठुलो भइसकेको हुन्छ र हामीलाई उपयुक्त झार चाहिँ भइसकेको हुन्छ र हामीलाई पानी लगाउने पानी मूल मुहानहरू पनि उठिसकेका हुन्छन्। खास हामीले यो छर्नुपर्ने चाहिँ जेठको र 15 गतेसम्ममा छरियो भने एकदम उपयुक्त यो ठाउँको लागि होइन। तर त्यहाँसम्म हामीले यतिको जमान चाहिँ तयार गर्न सकियो भने हामी सफल भइन्छ। तर हामीलाई मेन भनेको धान उमार्नको लागि समस्या, चराबाट बचाउन, कमिलाबाट बचाउन समस्या भएको हुँदा हामीले अलिकति झारहरू भुतभुते एकदम हामीले पहिला नै यसलाई मल हालेर रेडी बनाएको हुनुपर्छ। तर यो चाहिँ एकदम पर्फेक्ट छ र आज म यसमा धान छर्न आइरहेको छु। र योभन्दा अगाडिका खेतहरूमा मैले तपाईँहरूलाई फुटेज देखाइसकेको छु। एग्रो चिल्ड्रेनको धान खेती भन्ने प्लेलिस्टमा गएर हेर्नुहोला, त्यहाँबाट मैले तपाईँलाई फुटेज देखाएको छु। र त्यसमा उम्रिसकेको छ, कोही ठाउँमा पानीले कोही ठाउँमा झारबाटै हाम्रो चाहिँ उम्रेको छ। तर यो धान चाहिँ हामीले यो नभिजाइएको पनि हाम्रो उम्रिनलाई उम्रियो, तर चाहिँ भिजाएको एकदम फिक्समा उम्रिसकेको छ है। भिजाएर छर्दाखेरि धेरै राम्रो छ। अब अरू अपडेटहरू के कसरी कस्तो भन्ने कुरा म फलिसकेपछि पुरा विस्तृत तरिकाले तपाईँहरूलाई युट्युबबाट सिकाइदिन्छु। अहिले हामीले यो पहिलो वर्ष ट्रायल भएको हुँदाखेरि अहिले हामीले यो चाहिँ गरेका कुराहरू चाहिँ सबै भनेका छौँ। तर यसका जुन वैज्ञानिक टेक्निकहरू किन कसरी यसको जरा कसरी फैलिन्छ, किन यस्तोमा पनि हुन्छ भन्ने कुराहरू त्यो फलेपछि मात्रै मैले तपाईँहरूलाई ठ्याक्कै चाहिँ यसको विषयमा भनिदिन्छु। र पोहोर परार पनि चाहिँ तपाईँको बाँझो थियो, सबैले घाँस काटेर लगे है। अब यो जुन चाहिँ हाम्रो जग्गा दाई हुनुहुन्छ, उहाँबाट चाहिँ रमेश भाइले लिनुभएको थियो, हाम्रो पत्राको राजु दाईबाट। त्यसपछि उहाँले अहिले यो घाँसलाई बेच्दै हुनुहुन्छ। तर मैले यो दुईवटा गरा चाहिँ उहाँबाट मैले लिएँ समन्वय गरेर। ल भाइ, तपाईँको खेत चाहिँ एकदम राम्रो छ, यसमा चाहिँ एकदम उपयुक्त हुन्छ, काम गरौँ भनिसकेपछि उहाँले हुन्छ भन्नुभयो। त्यसपछि हामी यसमा चाहिँ काम सुरु गरेका छौँ। हामीले यिनीहरूमा मास भट्टहरू पनि हामीले लगाउँदैछौँ। अझ बाँदरको प्रकोप नहुने हो भने हामीलाई यस्तो धानहरूबाट भन्दा यस्तो खेतहरूमा हामीले मलहरू सबै कुराहरू मिलाइसकेपछि हामीलाई भट्ट र मासबाट फाइदा हुन्छ। किनभने धान 200 रुपियाँ पाथी पर्छ भने मास भट्टहरू 1000 रुपियाँ 800 रुपियाँ पाथी पर्छ र एक पाथी धान फल्ने ठाउँमा 2-3 पाथी मास भट्ट फल्छ। त्यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ। म त्यस्तोतिर जाने र लाने मान्छे हो, तर हामीले अन्न पनि खानुपर्ने हुँदाखेरि हामीले धान पनि सफल बनाउनु पर्ने हुन्छ। जहाँसुकै मास भट्ट लाउन मिल्दैन, त्यो कुनै ठाउँमा धेरैजसो ठाउँमा हामीले धान रोप्नै पर्ने हुन्छ। त्यस कारणले हामीले यो कुरालाई मध्यनजर गर्नुपर्छ। र आज मैले यो खेतहरूमा धान छर्दै थिएँ यो दुई पानमा। र यही हो आजको जानकारी होइन। यतिको झार भयो भनेदेखि हामी र तपाईँको खेतमा पनि योभन्दा अझ अर्को झार बनाउन सक्नुभयो भने अझै राम्रो। अझै यो थोरै सानो नै छ, किनभने अझ धान छरेको चाहिँ देखिन्छ, चराले खान्छ है, कमिलाले खान्छ, थोरै लुक्नै पर्ने हुन्छ। किनभने झार बिस्तारै मर्छ, 7-8 दिनमा झार मरिसक्छ, त्यसपछि धान माथि आइसक्छ र उम्रिसकेर माथि आउँदै जान्छ, झार तल जाँदै जान्छ, धान माथि आउँदै जान्छ र हामी सफल हुन्छौँ। र त्यसपछि हामीले थमनारायण सरको खेतमा पनि एक हलको मेलोमा हामीले यसरी छरेका छौँ। त्यहाँ पनि उम्रिन एकदमै रेडी अवस्था छ। त्यसमा पनि झार सानो भएको हुँदा मैले पानीको प्रयोग गरेर त्यहाँ चाहिँ उमारेको छु। अर्को फुटेजमा म त्यो देखाउँला। र हामीलाई सब्सक्राइब गर्दै राख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। यसरी सजिलैसँग धान खेत धानहरू छरेको भरमा पनि कोदो धानहरू पनि हामीले यसरी छरेको भरमा गर्न सकिन्छ भनेर जानकारी दिनुहोला। यसो गर्दाखेरि खेताला खेताली बाँझो जोत्ने सबै झन्झटहरू सबै सकिन्छ। केवल एक दुईवटा केमिकल र केही मलहरू हामीले अब गोबर मल, कुखुराको मल, गाईबस्तुको मल होइन, कुनै पनि मलहरू प्रयोग गर्न सकियो अथवा अलिअलि रासायनिक मल पनि प्रयोग गर्न सकियो। त्यसरी हामीले उत्पादन गर्न सक्छौँ र हामीले यसैलाई पनि कुहाएर हरियो मल बनाउन सक्छौँ। हवस्, धन्यवाद।